हामी सबैले सरहरू है।
बोलौँ।
ल, सम्पूर्णलाई नमस्कार। हाम्रो चितवनबाट आउनुभएका अभियन्ता साथीहरू र केन्द्रीय सचिवालयमा आफ्नो एउटा चाहिँ नागरिक बचाउ अभियान, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानलाई एउटा चाहिँ देशभरि नै 77 जिल्लामा नेतृत्व गरेर बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हल्लिन्छ कि?
विभिन्न खालका उतार चढावहरू हामी हिँड्ने क्रममा, हामी चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने क्रममा आउँछन्। कतिपय ठाउँमा हामीले चाहेर नचाहेर सर्पले पनि हिँड्ने बेलामा आफ्नो चाहिँ डाम पछाडि छोडिरहेको हुन्छ, त्यस्ता खालका असरहरू हामीले छोडिरहेका हुन सक्छौँ। त्यस्ता एउटा चाहिँ हिँड्दैछ, पाइला मेट्दैछ, हामी समुद्रमा हिँडेको जस्तो होइन, यो एउटा जमिनमा हिँड्दैछौँ। जमिनको एउटा चाहिँ जुन एउटा चाहिँ ल्यान्डलक कन्ट्री नेपालमा हामी बसिरहेका छौँ, जहाँ एउटा चाहिँ अभ्यास गरिरहेका छौँ, लोकतान्त्रिक अभ्यास, र यो व्यवस्था विरुद्धमा जुन तरिकाले हामी लडिरहेका छौँ, हाम्रो विरुद्धमा यसमा सरकार छ, राज्यका निकायहरू छन्, होइन, न्यायालयहरू छन्, त्यसपछि गएर तपाईँका चाहिँ होइन पार्टीका दलहरूका चाहिँ जिल्ला जिल्ला तहका चाहिँ सङ्गठनहरू छन्। अब यो कुराहरू हामी विरुद्धमा जसरी लागिरहेका छन्, हामी एउटा व्यवस्था विरोधी भएको कारणले गर्दाखेरि हामीले यसलाई अझै बलियो भएर अगाडि बढ्नुपर्छ। आज एउटा चाहिँ अकस्मात बसेको जुन एउटा चाहिँ केन्द्रीय सचिवालयको बैठक दुर्गा दाईको घरमा हामी बस्न पाउँदा अत्यन्तै म खुसी छु व्यक्तिगत तर्फबाट, नागरिक बचाउ अभियान चितवन जिल्लाको अध्यक्षको तर्फबाट। र आजसम्म मैले यो अध्यक्षको चाहिँ जुन कार्यभार मैले सँगालेको, मलाई जहाँसम्म लाग्छ मङ्सिर 7 गते पछि, मङ्सिर 7 गते अगाडि हो जस्तो लाग्छ। यो 5-6 महिनाको दौरानमा बिचमा केही उतार चढावहरू आयो होलान्, कतिपयलाई मैले चाहेर पनि खुसी पार्न सकिनँ होला, कतिपयसँग म मेरो चाहिँ भनौँ न अन्जान अन्जानमा चाहिँ मैले गल्ती नै गरेँ होला, या भने तपाईँको चाहिँ दुश्मनी जस्तो पनि देखियो होला बाहिरबाट हेर्दाखेरि, कतिपयले त्यही एउटा चाहिँ विषयलाई लिएर खेल्ने कामहरू पनि भयो होला। अब हामी एकअर्कासँग मिलेर मन माझेर अगाडि बढ्ने एउटा चाहिँ प्रण गर्दै तपाईँको चाहिँ पुराना कुराहरू सम्पूर्ण डिलिट गरेरै दिदीको पक्षबाट पनि मैले फेरि दिदी भन्छु, अभियानमा अभियन्ता हो सबैजना, हाम्रो इन्चार्जज्यू हुनुहुन्छ नयाँ, उहाँलाई पनि अभिभावकको रूपमा हिजो पनि उहाँ इन्चार्जकै रूपमा हुनुहुन्थ्यो, अभिभावककै रूपमा हुनुहुन्थ्यो, आज पनि उहाँ इन्चार्जकै रूपमा हुनुहुन्छ, अभिभावककै रूपमा हुनुहुन्छ।
अभिभावकको रूपमा ग्रहण गर्दै, अभिभावकको रूपमा ग्रहण गर्दै
र आजको भनेको लिखितम रूपमा आएको, हिजोको भनेको चाहिँ तपाईँको चाहिँ मैले इन्चार्जको रूपमा, एउटा चाहिँ सल्लाहकारको रूपमा, एउटा चाहिँ महिला अध्यक्षको रूपमा जसरी पनि मैले हेरे पनि दिदीसँग त्यो अवस्था एउटा चाहिँ अवस्थाले अगाडि बढिरहेको कारणले गर्दाखेरि आजको मितिबाट हामी सम्पूर्ण कुराहरूलाई एकीकृत गरेर सम्पूर्ण कुराहरूलाई सम्पूर्ण भएका जति पनि हाम्रो चाहिँ मनमैलो, तपाईँको चाहिँ पीडा, रोग, तपाईँको चाहिँ विकारहरू यही दुर्गा दाईको चाहिँ कालना पारी फालेर हामी चाहिँ आज चितवन जान्छौँ।
यी काठमाडौँमै छोडेर चित्त नलगिकन
र चितवनमा कम्तीमा पनि एउटा के बुझ्नुहोस् भने चितवनमा अब अभियान यस्तरी अगाडि बढ्छ कि चितवनको माडीलाई त हामीले अब आउने स्थानीय चुनावमा हाम्रो अभियानको तर्फबाट कुनै पनि हालतमा मेयर उपमेयर उठाउनुपर्छ र जिताउनुपर्छ भनेर हामीले प्रण लिइसकेका छौँ। र चितवनका बाँकी पालिकाहरूमा पनि अझ थप सशक्त भएर हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने बाचा गर्दै दिदीलाई पनि बधाई भन्दै केन्द्रीय कमिटीहरूलाई धन्यवाद भन्दै चितवनबाट आउनुभएका साथीहरूलाई सम्झिँदै म बिदा माग्छु।
साथीहरू सबैले आभार व्यक्त ल ल ल बहिनीको
धन्यवाद।
हुन्छ, ल दिदी।
ल यता यता सुन, यता सुन, यता यहाँ सुनौ न।
केन्द्र हो नि, केन्द्र।
म शर्मिला चालिसे। अहिले हजुरहरूले मलाई जुन जिल्ला इन्चार्ज दिइरहनु भएकोमा धेरै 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 केन्द्रीय स्तरको तहको अब हजुरहरूलाई म अझ पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यति।